एक गुरुको शिष्यले गहिरो ध्यान गर्न कोसिस गर्दै थिए, तर उनी ध्यान गर्न सक्षम थिएनन्। उसको मन सधैँ विचारले भरिएको हुन्थ्यो या मनमा अनेक सोचहरू हुन्थ्यो। उसले आफ्नो मन सफा गर्ने धेरै कोसिस गर्यो, तर उसको सबै प्रयास असफल भयो। अन्तमा सबै गरे विफल भएपछि उनी आफ्नो गुरु कहाँ गए र भने, गुरुदेव, मेरो मन सधैँ विचारहरूले भरिएको हुन्छ। म एक ठाउँमा ध्यान केन्द्रित गर्न सक्दिनँ। जब म अर्को कुरामा जान्छु त्यसपछि तेस्रो र चौथो कुराहरू आउँछ। मनमा हजारौँ विचार चलिरहन्छ। यो कहिलेसम्म हुन्छ मलाई थाहा पनि छैन। धेरै समय भयो मलाई यस्तो भएको। हे गुरुदेव, म मेरो दिमागलाई विचारहरूबाट खाली गर्न चाहन्छु। मनमा एउटै विचार नआओस् भन्ने मेरो चाहना छ। जब मन लाग्छ तब मात्र विचार आओस्, म यो चाहन्छु। यो सुनेपछि गुरुले भन्नुभयो, बालक, समस्याको जडमा पुगेपछि मात्रै समस्याको समाधान हुन्छ। समस्यालाई राम्ररी बुझेर खाली गर्न खोजेको मनलाई, समस्यालाई राम्ररी बुझेर खाली गर्न खोजेको मनलाई पनि थाहा हुन्छ। शिष्यले भने, गुरुदेव, मैले मनलाई जान्न धेरै प्रयास गरेको छु, तर जति धेरै जान्ने प्रयास गर्छु त्यति नै रहस्यमय हुँदै जान्छ। फेरि गुरुले भन्नुभयो, बालक, तिमी जाऊ अनि गएर एउटा सानो ढुङ्गाले भरेको माटोको भाँडो ल्याऊ। त्यसपछि शिष्यले साना ढुङ्गाले भरेको एउटा भाँडो ल्याए र गुरुको नजिक राखे। अनि गुरुले भन्नुभयो, यो भाँडोलाई आफ्नो मन सम्झ र भाँडोमा ढुङ्गाले भरिएको छ। अब यो भाँडोमा थप ढुङ्गाहरू राख। शिष्यले माटोको भाँडोमा ढुङ्गाहरू राख्न थाले। भाँडो अब भरिसकेको थियो। 12 ढुङ्गा राख्ने बित्तिकै अरू सबै ढुङ्गाहरू तल खस्न थाले। तब गुरुले भन्नुभयो, पर्ख र ध्यान दिएर हेर, अहिले भाँडोमा ढुङ्गा अटाउँदैन, बरु तल झरिरहेको छ। किनभने यो भरिएको छ, यसमा जे अटाउन सक्छ त्यो अटाएको छ। त्यसैले अब ढुङ्गा अटाउँदैन। यदि तिमीले अर्को ढुङ्गा राख्न चाहन्छौ भने तिमीले पहिलेको ढुङ्गा निकाल्नुपर्छ। शिष्यले तुरुन्तै भने, गुरुदेव, तपाईँले के भन्न चाहनुहुन्छ? मैले बुझिनँ कि हामीले हाम्रो दिमागलाई विचारहरू खाली गर्नुपर्छ। गुरु मुस्कुराउनु भयो र भन्नुभयो, पहिले सबै कुरा बुझ, त्यसपछि आफ्नो दिमाग खाली गर। फेरि गुरुले भन्नुभयो, हाम्रो मन यो भाँडोको विरुद्धमा छ। तिमीले ढुङ्गाले भाँडो भर्न सक्छौ, तर मनलाई विचारले भर्न सक्दैनौ। मन सधैँ खाली छ। शिष्यले भने, गुरुदेव, मैले केही बुझ्न सकिरहेको छैन। यदि मन सधैँ खाली छ भने हामी किन त्यसलाई खाली गर्न खोज्छौँ? यसको आवश्यकता के हो? तब गुरुले भन्नुभयो, यो भाँडोबाट एक एक गरी सबै ढुङ्गाहरू निकाल। शिष्यले पनि त्यस्तै गर्यो र भाँडोबाट एक एक ढुङ्गा निकाल्दै गयो र अनन्त भाँडो खाली भयो। गुरुले भन्नुभयो, हेर, तिमीले प्रत्येक ढुङ्गा निकाल्यौ, यो भाँडो खाली भयो। अब यो भाँडोमा जुनसुकै ढुङ्गा हाल्न सक्छौ, अब ढुङ्गा राख्न सक्छौ वा त्यही ढुङ्गा फेरि राख्न सक्छौ, आधा वा पुरै भर्न सक्छौ। शिष्यले भने, गुरुदेव, म पनि त्यस्तै हुँ। मन खाली गर्नुपर्छ मैले थाहा पाएँ, तर यो ढुङ्गा हो, सजिलै निकाल्न सकिन्छ र भाँडो खाली गर्न सकिन्छ। मन कसरी खाली गर्ने? गुरुले भन्नुभयो, यो खाली भाँडोमा एउटा ढुङ्गा राख र दुईवटा ढुङ्गा निकाल। शिष्यले गुरुले भने यस्तै गरे। यो कसरी हुन सक्छ जब यो भाँडोमा एउटा ढुङ्गा छ, एउटा मात्र ढुङ्गा निस्किन्छ भने दुई ढुङ्गा कसरी निस्किन्छ? गुरुले भन्नुभयो, आऊ यसो गर, यो भाँडोमा दुईवटा ढुङ्गा राख र चार ढुङ्गा निकाल। शिष्यले भने, गुरुदेव, यो कसरी सम्भव हुन्छ? यो कुनै चमत्कारी भाँडो होइन कि यदि तपाईँले एउटामा राख्नुभयो भने तपाईँले दुई निकाल्न सक्नुहुन्छ, दुईवटा राख्नुभयो भने तपाईँले चार पाउनुहुनेछ। गुरु मुस्कुराउँदै भन्नुभयो, यो भाँडो चमत्कारी होइन, तिम्रो भाँडो अर्थात् तिम्रो मन चमत्कारी छ। त्यसबाट एउटा विचार निकाल्यो भने त्यसको पछाडि दुईवटा विचार हुनेछ। यति सुनेपछि शिष्यले भने, ती दुई विचारलाई पक्रिराखेपछि चारवटा विचार आउँछन् र खाली रहँदैन। यो मनको भ्रम हो कि सबै छ तर केही छैन। मैले बुझेँ, तर के म सधैँ मेरो विचारको जालमा फसेर बस्छु? मनको भ्रमबाट मुक्तिको कुनै उपाय छ गुरु? गुरु भन्नुहुन्छ, जब ती चार विचारलाई समात्छौ, 16 विचार पछाडि निस्किन्छ र यसो गर्दा विचारको लामो श्रृङ्खला बन्छ र कतै रोकिँदैन। एकपछि अर्को विचार समातिरहन्छ। यो माटोको भाँडो ढुङ्गाको भाँडो जस्तै हो, भरिन्छ तर तिम्रो मन कहिल्यै भरिँदैन, सधैँ खाली रहन्छ। हाम्रो दिमागले पनि एक विचारपछि हजारौँ विकल्पहरू खोल्छ र हामी एक मुख्य विचार छोडेर हजारौँ विकल्पहरूमा फस्छौँ। शिष्यले भने, मैले तपाईँको कुरा राम्ररी बुझेको छु, तर अब के गर्ने? मलाई मार्गनिर्देशन गर्नुहोस्। गुरुले भन्नुभयो, मनको जालमा नफस्नु, मनलाई खाली गर्न नखोज्नु, ध्यान गर, एकाग्रता ल्याऊ, जे गर्दैछौ त्यसलाई अन्तिम सम्झेर गर, पछि केही गर्न आवश्यक छैन। त्यसो भए त्यसमा मात्र काम गर्नुपर्छ, कुनै दोस्रो विचार छैन। मनको भ्रमबाट बाहिर निस्किन सजिलो छैन, तर अभ्यासले सबै गर्न सक्छ। शिष्यले भने, गुरुदेव, म पनि त्यही गर्नेछु। यो कुरा बुझाउनु भएकोमा धेरै धेरै धन्यवाद। हामी सबै आफ्नो दिमाग सफा गर्ने प्रयास गर्छौँ। हामी हाम्रो दिमागमा उठ्ने विचारहरूबाट व्याकुल हुन्छौँ। हामी चाहन्छौँ कि यी विचारहरू कतै जान्छन् र हामी शान्त हुनेछौँ, तर हामी यी विचारहरूबाट टाढा भाग्छौँ। हामी विचारहरू प्रयोग गर्छौँ जसले हामीलाई शान्त गराउँछ र तिनीहरू तपाईसँग भएका विचारहरूसँग जोडिएका छन् जुन तपाईँ छोड्न चाहनुहुन्छ। त्यसैले यी विचारहरू धेरै शक्तिशाली छन्। तपाईँ सोच्न चाहनुहुन्न भने तपाईँ कसरी शान्त हुन सक्नुहुन्छ? यो तब मात्र सम्भव छ जब तपाईँ शान्त रहन प्रयास गर्न छोड्नुहुन्छ र आफ्नो समस्या समाधानमा ध्यान केन्द्रित गर्नुहुन्छ। ध्यान केन्द्रित गरेर बुझ्नुहोस् कि समाधान चिन्ता गरेर होइन, सोचेर पाइन्छ। फेरि गुरुले भन्नुभयो, यो माटोको भाँडो आधा ढुङ्गाले भरिदेऊ। शिष्यले त्यसै गरे। गुरुले भने, अब यी ढुङ्गाहरूबाट एउटा ढुङ्गा छानेर त्यो ढुङ्गाको सानो मूर्ति बनाऊ। मलाई थाहा छ तिमी राम्रो कलाकार हौ। जब शिष्यले 11औं ढुङ्गा निकालेर त्यो ढुङ्गा खोप्न थाले तब उसले बुझे कि यो ढुङ्गा राम्रो छैन। त्यसैले उसले भाँडोबाट दोस्रो ढुङ्गा निकाल्यो। उसलाई त्यो ढुङ्गा पनि मन परेन। त्यसपछि उसले तेस्रो ढुङ्गा निकाल्यो। उसलाई त्यसको रङ पनि मन परेन। त्यसपछि उसले चौथो ढुङ्गा निकाल्यो, तर उसले त्यसमा त्रुटि देख्यो। यो ढुङ्गा यसरी उसले लगभग सबै ढुङ्गाहरू बाहिर फालिदियो। उसलाई यस्तो गरेको देखेर गुरुले भन्नुभयो, तिमीले पहिलो पटक निकालेको ढुङ्गा त्यही ढुङ्गाको खोजी गर कि तिमीसँग अरू कुनै ढुङ्गा छैन भन्ने बुझेर। शिष्यले त्यही ढुङ्गा मात्र खोज्न थाले र त्यही ढुङ्गाबाट उसले आफ्नो गुरुको निकै सुन्दर मूर्ति बनाएर आफ्नो गुरुलाई प्रस्तुत गर्यो र गुरुले मूर्तिको धेरै प्रशंसा गर्नुभयो। यो ढुङ्गाबाट यति राम्रो मूर्ति बनाउन सकिन्छ। फेरि गुरुले भन्नुभयो कि जब अर्को विकल्प छैन, हामी आफ्नो सम्पूर्ण शक्ति त्यसमा लगाउँछौँ र यसलाई उत्तम बनाउँछौँ, तब त्यहाँ अर्को विकल्प छ। हामी केवल ढुङ्गाहरू छनौट गरिरहन्छौँ, मानव मूर्ति बनेको छैन। साथीहरू, आजको कथा कस्तो लाग्यो र यो कथाबाट तपाईहरूले अरू के सिक्नुभयो कमेन्ट गर्न नभुल्नुहोला है। साथै यदि तपाईलाई यो कथा मन पर्यो र तपाईको लागि उपयोगी लाग्यो भने त्यसपछि यसलाई आफ्ना साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला है त।